संसदीय महाअभियोग सिफारिस समितिले निलम्बित प्रधानन्यायाधीश चोलेन्द्र शम्शेर जबरासँग बयान लिइरहेको छ। सिंहदरबारमा जारी समितिको बैठकमा जबरामाथि लगाएको आरोपको बारेमा बयान लिइरहेको हो। जबरा बयानका लागि 11 बजे नै समितिमा पुगे पनि बैठक करिब 1.5 घण्टा ढिलो सुरु भएको हो। जबरामाथि महाअभियोग प्रस्तावमा उल्लेखित आरोप र सरकारवाला निकायबाट प्राप्त प्रमाणका आधारमा सोधपुछ गर्ने समितिका सदस्यहरूले जानकारी दिएका छन्। जबरामाथि संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेर पदको दुरुपयोग गरेको, खबर आचार्य र कार्यक्षमता अभाव, न्याय सम्पादनमा अवरोध लगायतका आरोप लगाएको छ। जबरामाथि गएको फागुन 1मा महाअभियोग दर्ता भएको थियो। त्यसपछि उहाँ सोक्त निलम्बनमा पर्नु भएको छ।